भने यो नक्सा जसरी अहिले आइरहेको छ, यो नक्सा अहिलेको सरकारले बनाएको नक्सा होइन। यो कुरा धेरै कम मान्छेलाई थाहा होला। यो नक्सा हामी लगायत सीमा बचाउ अभियानका अभियन्ता भैरव रिजाल, डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतको टिमले हामीले रिपोर्टर्स क्लबमा सार्वजनिक गरेको नक्सा हो। हामीले रिपोर्टर्स क्लबमा जुन अहिले पछाडि जोडिएको नक्सा छ, त्यो नक्सा पहिलो पटक सार्वजनिक गर्ने हाम्रो अभियान र द्वारिकानाथ ढुङ्गेल र भैरव रिजालको सीमा बचाउ अभियानले गृहमन्त्रीलाई यो नक्सा उपहार स्वरूप दिएको थियो। त्यही नक्सालाई सरकारले अहिले सार्वजनिक गरेको छ। यो धेरै खुसीको कुरा हो, धेरै धेरै धन्यवाद छ। हाम्रो अभियानले हामीले पहिलो पटक पक्राउ गर्दाखेरि हामीले 7 दिनको अल्टिमेटम दिएका थियौँ यो सरकारलाई र 7 दिनको अल्टिमेट भन्दा अगाडि 3 दिनभित्र सरकारले यो काम गरेको हुँदा हामी सरकारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यदि नक्सा मात्र सार्वजनिक गरेर सरकार यदि चुप्प लागेर बस्छ भने यो सरकार खोक्रो राष्ट्रवादमा छ भन्ने कुरा प्रष्ट हुनेछ। हामीले सडक आन्दोलन र विभिन्न क्याम्पेन गरिरहँदाखेरि यही सरकारका मन्त्री र यही सरकारका माननीय मन्त्रीज्यूहरू चुप्प लागेर सुतेर बसेको अवस्था थियो। हामीलाई पक्राउ गरिएको अवस्था थियो। त्यति मात्र होइन, हामीले जब तपाईँको लाल पूर्जा सहित गुन्जीका नागरिकको लाल पूर्जा सहित रिपोर्टर्स क्लबमा नेपाल सरकारलाई बुझाउँछु भन्दाखेरि अहिलेका मन्त्री परराष्ट्र मन्त्रीज्यूले त्यो बुझ्न मानेका थिएनन्। अहिले सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सीमा मिचिएको सम्बन्ध र त्यहाँ बनेको सडकको सम्बन्धमा अलिकति पनि नलेज थिएन। उहाँले सार्वजनिक रूपमै भन्नुभएको थियो। सार्वजनिक रूपमा उहाँले के भन्नुभएको थियो भने त्यहाँ बनिरहेको सडकको बारेमा हामीलाई कुनै पनि जानकारी छैन भन्नुभएको थियो। सरकार सिर्फ आफ्ना अरबौंका भ्रष्टाचारलाई लुकाउनलाई, आफ्ना अरब गरेका भ्रष्टाचार, करोडौंका भ्रष्टाचारलाई लुकाउनका लागि एउटा खोक्रो राष्ट्रियताको नारा दिएको छ मात्रै। र भारतका कोही मिडियाहरूले यति तल्लो स्तरसम्म कमेन्ट गरेका छन् कि भारत की खाते हो चाइनाका गीत गाते हो। मनीषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। यो कुरा भारतका प्रत्येक मिडियाकर्मीले बुझ्न जरुरी छ। भारतका मिडियाकर्मीहरूले यो कुरा बुझ्न जरुरी छ। भारतका प्रत्येक नागरिकले बुझ्न जरुरी छ। मनीषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनीषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ। मनीषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईँको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनीषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनीषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो, यो कुरा पनि भारतका मिडियाकर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। चाहिँदैन। भारतले भन्न सक्नु पर्यो यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। जुन दिन भारतले गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, गोर्खा रेजिमेन्ट फिर्ता हुनुपर्छ भनेर भन्, भोलिपल्टका दिनमा तपाईँहरूको भारतको दिल्लीमा पाकिस्तानको झन्डा फरफराउँछ। प्रश्न गर्छु, यो कुरा सडकमा कराएर केही हुँदैन भन्नेहरू हो। आज सरकारले सार्वजनिक गरेको नक्सा यही सडकमा कराउनेहरूले नै यो सरकारलाई दिएका हुन् भन्ने कुरा तपाईँ बुझ्नु होला। यति भने तपाईँलाई पुग्छ होला। हामी किन सडकमा बर्बरी बर्बरी कराइरहेका थियौँ, हामी सडक आन्दोलन किन गरिरहेका थियौँ, लिम्पियाधुरा, कालापानी, लिपुलेकका बारेमा बारम्बार हामीले कुरा किन उठाइरहेका थियौँ र यही कारणमा हामी पक्राउ किन परिरहेका थियौँ, हामीमाथि अभद्र विभिन्न किसिमका मुद्दाहरू किन लगाइएको थियो। त्यति मात्र होइन, हामी यो नक्सा सम्बन्धीका लागि र यो राष्ट्रियताका लागि हामी दार्चुला किन गएका थियौँ र हाम्रा अभियन्ताहरूले बारम्बार यो भूमिका किन निर्वाह गरेका थिए भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र अर्को कुरा के छ भने चर्चित बलिउड अभिनेत्री आदरणीय दिदी मनीषा कोइरालामाथि जसरी बलिउड अहिले भारतका मिडियाहरूले जुन हिसाबले तल्लो स्तरबाट उहाँमाथि गरेका जुन हमला छन्, त्यो हमलाको हामी घोर भर्त्सना गर्छौँ र यो विषयमा आज कुराकानी गर्नेछौँ। र तपाईँ सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र यसलाई धेरैभन्दा धेरै ती नागरिकको माझमा पुर्याइदिनुहोस् र हामी यो विषयमा कुराकानी गर्नेछौँ आज। भने यो नक्सा जसरी अहिले आइरहेको छ, यो नक्सा अहिलेको सरकारले बनाएको नक्सा होइन। यो कुरा धेरै कम मान्छेलाई थाहा होला। यो नक्साका सम्बन्धमा हामीले कार्तिकको महिनामा लिम्पियाधुरा, कुटी, लिम्पियाधुरा, पार्वतीकुण्ड, गौरीकुण्ड, कुटी, गर्ज्याङ, नाभी, गुन्जी लगायतका जुन दार्चुलाका जब ती क्षेत्रफलको आधारमा हामी लगायत सीमा बचाउ अभियानका अभियन्ता भैरव रिजाल, डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतको टिमले हामीले रिपोर्टर्स क्लबमा सार्वजनिक गरेको नक्सा हो। हामीले रिपोर्टर्स क्लबमा जुन अहिले पछाडि जोडिएको नक्सा छ, त्यो नक्सा पहिलो पटक सार्वजनिक गर्ने हाम्रो अभियान र द्वारिकानाथ ढुङ्गेल र भैरव रिजालको सीमा बचाउ अभियानले गृहमन्त्रीलाई यो नक्सा उपहार स्वरूप दिएको थियो। त्यही नक्सालाई सरकारले अहिले सार्वजनिक गरेको छ।
यो धेरै खुसीको कुरा हो। धेरै धेरै धन्यवाद छ। हाम्रो अभियानले हामीले पहिलो पटक पक्राउ गर्दाखेरि हामीले 7 दिनको अल्टिमेटम दिएका थियौँ यो सरकारलाई र 7 दिनको अल्टिमेट भन्दा अगाडि 3 दिनभित्र सरकारले यो काम गरेको हुँदा हामी सरकारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आज हामी आग्रह गर्न चाहन्छौँ नेपाल सरकारका मन्त्री र प्रधानमन्त्रीज्यूलाई नक्सा सार्वजनिक गरेर मात्र हुनेवाला केही पनि छैन। पहिलो चरणमा हजुरले नक्सा सार्वजनिक, प्रधानमन्त्री कार्यालयले नक्सा सार्वजनिक गर्यो, मन्त्री परिषद कार्यालयले नक्सा सार्वजनिक गर्ने निर्णय गर्यो र जुन हाम्रो भूमि सुधार मन्त्रालयले नक्सालाई सार्वजनिक गर्यो, यसमा धन्यवाद छ। तर यो पहिलो चरणको काम मात्रै हो। यदि नक्सा मात्र सार्वजनिक गरेर सरकार यदि चुप्प लागेर बस्छ भने यो सरकार खोक्रो राष्ट्रवादमा छ भन्ने कुरा प्रष्ट हुनेछ। नक्सा सार्वजनिक गरेर नक्सा हाम्रो हातमा हुने, जग्गा र भूमि भारतको हातमा हुने हो भने यो नक्सा सार्वजनिक गरेको कुनै पनि महत्त्व रहँदैन। र थप अब बाँकी चालिनुपर्ने कूटनीतिक पहल, थप चालिनुपर्ने कानुनी प्रक्रिया, थप चालिनुपर्ने तपाईँको जुन प्रक्रिया छ त्यो प्रक्रिया प्रधानमन्त्रीले अघि सारिदिँदा हुन्छ। प्रधानमन्त्री र नेपाल सरकारले अहिले त्यो प्रक्रियालाई अगाडि यदि सारिएन भने, त्यो प्रक्रियालाई अहिले पनि नसारेर सिर्फ नक्सा मात्र पारित गर्ने भनेर यदि प्रधानमन्त्री कार्यालयले सोच्दछ भने, यदि मन्त्री परिषद कार्यालयले नक्सा मात्र सार्वजनिक गरेर खोक्रो राष्ट्रवादलाई जिउका त्युँ राख्छ भने यो नक्सा त प्रधानमन्त्री कार्यालयले होइन कि हाम्रा अभियन्ताले र हाम्रो अभियानले प्रधानमन्त्रीले पारित गर्नभन्दा 9 महिना अगाडि पारित गरेको थियो। करिब करिब 9 नभन्नुहोस्, कार्तिकबाट भने पछाडि हामीले अगाडि पारित गरिसकेका थियौँ। यसबाट हुनेवाला केही पनि छैन। र यसका लागि प्रधानमन्त्रीलाई हामीले साथ र सहयोग गर्नुपर्ने काम तपाईँहरू बारम्बार भन्नुहुन्थ्यो, धेरै मान्छेले भन्नुहुन्थ्यो, धेरै मान्छेले कुरा गर्नुहुन्थ्यो, सडकमा कराएर के हुन्छ, सडकमा कराएर आज एउटा नक्सा पारित गर्न सरकारलाई बाध्य पारिन्छ। यही हो सडकको तागत, यही हो सडकको शक्तिको कुरा, यही हो नेपालका एउटा सचेत नागरिक र एउटा रेसनल नागरिक र एउटा अभियन्ताको पावर भनेको यही हुन्छ। यसैलाई भन्छ शक्ति। यदि हामी सडकमा नकराइदिएको भइदिया भए, यदि हामीले कुटी गुन्जी र लगायतको यो नक्सा जो अहिले सार्वजनिक गरेको नक्सा सरकारलाई कार्तिकको महिनामा नदिया भइदिया भए आज सरकारले नक्सा पारित गर्दैन। तपाईँ ढुक्क हुनुहोस्। हामीले सडक आन्दोलन र विभिन्न क्याम्पेन गरिरहँदाखेरि यही सरकारका मन्त्री र यही सरकारका माननीय मन्त्रीज्यूहरू चुप्प लागेर सुतेर बसेको अवस्था थियो। हामीलाई पक्राउ गरिएको अवस्था थियो। त्यति मात्र होइन, हामीले जब तपाईँको लाल पूर्जा सहित गुन्जीका नागरिकको लाल पूर्जा सहित रिपोर्टर्स क्लबमा नेपाल सरकारलाई बुझाउँछु भन्दाखेरि अहिलेका मन्त्री परराष्ट्र मन्त्रीज्यूले त्यो बुझ्न मानेका थिएनन्। आज सरकार स्वयं अहिले सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सीमा मिचिएको सम्बन्ध र त्यहाँ बनेको सडकको सम्बन्धमा अलिकति पनि नलेज थिएन। उहाँले सार्वजनिक रूपमै भन्नुभएको थियो। सार्वजनिक रूपमा उहाँले के भन्नुभएको थियो भने त्यहाँ बनिरहेको सडकको बारेमा हामीलाई कुनै पनि जानकारी छैन भन्नुभएको थियो। तर आज तपाईँ सबै नागरिक, एकजना व्यक्ति होइन, तपाईँ सबै नागरिक जो जो ठाउँ ठाउँबाट, चाहे फेसबुकको भित्तामा लेखेर हो कि, चाहे तपाईँले सामाजिक सञ्जालमा विभिन्न कुरामा लेखेर हो कि, चाहे सडकमा तपाईँको आन्दोलन गरेर हो कि, चाहे तपाईँको ठाउँ ठाउँबाट राष्ट्रका लागि जसरी तपाईँहरूले आवाज उठाउनुभयो, यो आवाजलाई सरकारले सुन्न बाध्य भयो। सरकार बाध्य भएर आज यो नक्सा पारित गरेको छ। यसका लागि तपाईँ हामी सबैले सरकारलाई धन्यवाद दिनै पर्छ। र अर्को कुरा रह्यो, अब यो नक्सा पारित गरेर मात्र त हुँदैन, नक्सा पारित गरेर हुनेवाला केही पनि छैन। यो त सिर्फ नेपाल सरकारले नक्सा पारित गर्नु भनेको यदि अरू बाँकी कानुनी कदमहरू अगाडि बढाइएन, बाँकी कानुनी कदम यदि अगाडि बढाइएन र यो जिउका त्युँ रह्यो र यसलाई अगाडि बढाउनै नरहेर जिउका त्युँ सिर्फ नक्सा मात्र पारित गरेर सरकार यदि ब्याकमा बस्छ भने, सरकार यदि चुप्प लागेर बस्छ भने यसको अर्थ के बुझिन्छ भने सरकार खोक्रो राष्ट्रवाद गरिरहेछ। सरकार सिर्फ आफ्ना अरबौंका भ्रष्टाचारलाई लुकाउनलाई, आफ्ना अरब गरेका भ्रष्टाचार, करोडौंका भ्रष्टाचारलाई लुकाउनका लागि एउटा खोक्रो राष्ट्रियताको नारा दिएको छ मात्रै। जसरी प्रधानमन्त्रीज्यूले पानी जहाज ल्याउँछु भनेर खोक्रो भाषण ठोक्नु भएको थियो, जसरी प्रधानमन्त्रीज्यूले तपाईँ घरमा सुती सुती बस्नुहोस्, घर घरमा तपाईँको चामल पुर्याइदिन्छु भन्नुभएको थियो, जसरी प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो चुनावको बेला, घरमा प्रत्येक घरमा ग्यासका पेट्रोलका पाइपहरू पुर्याइदिन्छु भनेर चुनावी बाधा गर्नुभएको थियो। र ठ्याक्क त्यस्तै अर्को एउटा झुटको खेती हुन्छ यदि यो नक्सा पारित गरेन। अब यसको कानुनी मान्यताका सम्बन्धमा तपाईँहरू कोही लयर हुनुहुन्छ भने तपाईँलाई ज्यादा थाहा हुन सक्छ, तर मैले बुझेको कुरा तपाईँलाई कानुनी मान्यताका हिसाबमा के हुन्छ भने यदि यसलाई थप तपाईँको अगाडि थप बाँकी कूटनीतिक पहल थालनी नगर्ने हो भने, तपाईको किताबमा जसरी तपाईको एउटा कपीमा तपाईले नक्सा बनाउनुहुन्छ र त्यसलाई छोडिदिनुहुन्छ, जसरी तपाईले एउटा पेन्टिङ गर्नुहुन्छ, नक्सा बनाउनुहुन्छ, छोडिदिनुहुन्छ, ठ्याक्क त्यस्तै हुनेछ। त्यसको कुनै पनि भ्यालिडिटी हुँदैन, त्यसको कुनै पनि महत्त्व राख्दैन, सिर्फ एउटा जनतालाई भुल्याउने एउटा तथ्य मात्र हुन्छ। त्यसका लागि अब प्रधानमन्त्रीज्यूले थप कानुनी कदम र कूटनीतिक पहल अगाडि थालनी गर्नुपर्छ। भारतले वार्ता गर्न मान्यो, प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीले हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूलाई कुरा गर्न मान्यो भने कुरा थालनी सुरु गर्नुपर्छ। नेपाल सरकारले अझै कूटनीतिक नोट भारतलाई दिनुपर्छ। नेपाल सरकारले अझै भारतका प्रधानमन्त्रीलाई हामीसँग वार्ता गर्नुहोस्, हामीसँग बहस गर्नुहोस्, हाम्रो पोलिटिकल म्याप यो हो, तपाईहरूको पोलिटिकल म्याप यो हो, तपाईले वार्ता गर्नुपर्छ भनेर प्रधानमन्त्रीले कूटनीतिक नोट अझै पठाउनुपर्छ। यदि प्रधानमन्त्रीले यो कूटनीतिक नोट पठाएनन् भने सिर्फ उही चुनावमा जसरी हावा बोलेर उहाँले चुनाव जितेर आज देशलाई भ्रमलुट गरिराख्नु भएको छ, त्यस्तै जनता भुल्याउनलाई एकछिन नक्सा पारित गरेको हुन सक्छ। यो कुरामा सबै नागरिक सचेत हुनुहोस्। र अर्को कुरामा तपाईलाई जोड्न गइरहेको छु, मनिषा कोइराला। भारतका धेरै मिडियाहरू आज मैले हेरेँ, ती मिडियामा प्रत्येकमा यतिसम्म तल्लो स्तरको कमेन्ट गरेका छन् र भारतका कोही मिडियाहरूले यति तल्लो स्तरसम्म कमेन्ट गरेका छन् कि भारत की खाते हो चाइनाका गीत गाते हो। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। यो कुरा भारतका प्रत्येक मिडियाकर्मीले बुझ्न जरुरी छ। भारतका मिडियाकर्मीहरूले यो कुरा बुझ्न जरुरी छ, भारतका प्रत्येक नागरिकले बुझ्न जरुरी छ। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनिषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ। मनिषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनिषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनिषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो, यो कुरा पनि भारतका मिडियाकर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। जब मनिषा कोइरालाले भारतको बलिउडलाई स्ट्रङ बनाउन, भारतको आज अर्थतन्त्रको केही प्रतिशत जिडिपी बलिउडबाट आउँछ, त्यो बलिउडलाई यहाँसम्म पुर्याउनलाई मनिषा कोइरालाले भारतलाई ठुलो टेवा पुर्याउनु भएको छ। र आज आफ्नो देशका लागि उहाँले कुनै एउटा कुरा गर्नुभयो भने, आज राष्ट्रका लागि एउटा कुरा गर्नुभयो भने मनिषा कोइरालामाथि जुन अभद्र व्यवहार गरिएको छ त्यो व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। र मनिषा कोइरालाले भारतलाई रेमिटान्स भित्राएको, मनिषा कोइराला भिख माग्न गएको होइन। र यदि त्यो कुरा हुँदछ भने, भारतको यदि हिम्मत र दम छ भने मनिषा कोइराला मात्र होइन, नेपालका सेना गोर्खा रेजिमेन्टले भारतलाई फिर्ता ल्याउँदा भयो। भारतले भन्न सक्नु पर्यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, भारतले भन्न सक्नु पर्यो यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। जुन दिन भारतले गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, गोर्खा रेजिमेन्ट फिर्ता हुनुपर्छ भनेर भन्, भोलिपल्टका दिनमा तपाईहरूको भारतको दिल्लीमा पाकिस्तानको झन्डा फरफराउँछ। यो कुरा बुझ्न जरुरी छ। हामी नेपालीको इतिहासमा जाने हो भने भारतलाई प्रत्येक पटक नेपालीले बचाएको छ, प्रत्येक आन्दोलनमा भारतलाई सघाएको छ, अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सघाएको छ। आज अर्काको देशको नक्सा लिने, त्यही नक्सालाई मनिषा कोइरालाले आधिकारिकताको कुरा गर्नुहुन्छ भने मनिषा कोइरालामाथि यो अभद्र व्यवहार गलत छ। र यदि मनिषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जा अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी ओहदा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाखभन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। र जाँदा जाँदा एउटा प्रश्न गर्छु, सडकमा कराएर केही हुँदैन भन्नेहरू हो। आज सरकारले सार्वजनिक गरेको नक्सा यही सडकमा कराउनेहरूले नै यो सरकारलाई दिएका हुन् भन्ने कुरा तपाईँ बुझ्नुहोला। यति भने तपाईँलाई पुग्छ होला। तपाईँ राष्ट्रका लागि कराउनुहोस्, राम्रो कामको लागि समर्थन गर्नुहोस्, गलत कामको विरोध गर्नुहोस्। हामीबाट पनि यदि भोलि कहिलेकाहीँ गलत हुन्छ भने तपाईँले औँला ठड्याउन सक्नुहुन्छ, तर सच्चा कामका पछाडि तपाईँको हात धोएर लाग्नुभयो भने तपाईँ यो देशको अपराधी हो, यो विकास विरोधी हो, यो राष्ट्र विरोधी हो। यो कुरा तपाईँहरू बुझ्नुहोला। हस्, धन्यवाद।